माधवप्रसाद घिमिरे स्वच्छ भावधारा र परिष्कारवादी शैली भएका कुशल नेपाली साहित्यकार, कवि र गीतकार हुन्। उनी बाल्य अवस्थादेखि निरन्तर रूपमा साहित्यमा कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधा उपविधामा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभा हुन्। प्रकृतिका अनेकौं विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। उनले विक्रम सम्वत 1992 सालमा गोरखापत्रमा आफ्नो कविता छपाएका थिए। उनका नवमञ्जरी, घामपानी, नयाँ नेपाल, किन्नर किन्नरी जस्ता कविता सङ्ग्रह सङ्ग्रहित छन्। उनलाई राष्ट्रकविको उपाधिले सम्मान गरिएको छ। माधवप्रसाद घिमिरेको जन्म विक्रम सम्वत 1976 असोज 7 गते लमजुङ जिल्लाको पुस्तन गाउँमा भयो।